एक कप चिया खाँदाखेरि यहाँ 25 रुपियाँ पाउँछ भने त्यही चिया खाएर चाहिँ सोफामा बसेर चाहिँ एसीमा बसेर 5 स्टारमा बसेर खाँदा त 1000 तिर्छ त।
त्यो त फेरि पूर्वाधारमा
सुविधाका आधारमा, पूर्वाधारका आधारमा, सुविधाका आधारमा तपाईँ स्विमिङ पुलको सुविधा लिने होइन, ओरिएन्टेसन चाहिँ युरोप अमेरिकामा जान सुविधा लिने होइन, तपाईँ चाहिँ अब इन्टर्नसिप गर्न चाहिँ तपाईँ दुबई र चाहिँ मलेसिया जान खोज्ने, अनि टुर गर्दाखेरि अमेरिका र युरोप टुर गर्नुपर्ने विद्यार्थीलाई भनेपछि तपाईँ लिफ्ट भएको बिल्डिङ चाहिने, बास्केटबल चाहिने, फुटसल चाहिने, क्रिकेट चाहिने, त्यसको लागि त लगानी बढाउनु पर्ला नि त। लगानीको आधारमा, सुविधाका आधारमा केही विशिष्ट विद्यालय कलेजहरू छन् जसले मूल्य तोकेका छन् होइन। आफ्नो छोराछोरी चाहिँ निजीमा पढाउने, आज तपाईँले जति पनि मन्त्री, सभासद, कर्म हाई ब्युरोक्रेसीदेखि लिएर सबै तपाईँले हामी पत्रकारिता समाजदेखि लिएर सबैले हेर्नुहोस् न, छोराछोरी चाहिँ निजीमै पढाउनु पर्ने होइन, निजीमै पैसा तिर्न रेडी हुने, सुविधा लिन रेडी हुने, अनि निजीले खाए पोलिसी मेकिङका अहिले तपाईँले शिक्षा मन्त्रालयका तपाईँले नासुदेखि लिएर चाहिँ शिक्षा मन्त्रीसम्मको छोराछोरी कहाँ पढ्छन् अहिले एक डेटा निकाल्नुहोस् न नेपालको, त्यो त क्लियरै छ त, त्यो त भएकै कुरा हो। त्यस कारणले ओभरअलमा चाहिँ क्वालिटी दिएकै छौँ। निजी क्षेत्रको कारणले नै क्वालिटी आएको छ भन्ने लाग्छ मलाई। तर हामी के विश्वास राख्छौँ भने, म के विश्वास राख्छु भने हामी पनि एक्लै दौडेर प्रथम हुन चाहँदैनौँ। जति सामुदायिक क्षेत्र कम्पिटेटिभ भयो, प्रतिस्पर्धामा आयो, निजी क्षेत्रलाई थप चुनौती बन्छ, थप प्रतिस्पर्धी हुन्छ।
उहाँहरू चाहिँ निष्क्रिय भएको जस्तो यहाँले अनुभूति गर्नुभएको छ।
हो, उहाँहरू चाहिँ के त भने अग्लोलाई काटेर आफ्नो बराबर ल्याएर समानताको कुरा गर्नुहुन्छ। हामी अग्लो छौँ भने तपाईँहरू पनि अग्लो हुनु, स्रोत साधन छ, त्यो अनुसारको हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
त्यही अनुसारको समतामूलक।
त्यस कारणले तपाईँले ओभरअल पर्सपेक्टिभको कुरा गर्दाखेरि लगानी, गुणस्तर, रोजगारीको सिर्जना, पैसा विदेशबाट जान रोकेको कुरा, होइन, नेपाली समाजमा केही गर्नुपर्छ भन्ने मूल्य मान्यता चाहिँ निजी शैक्षिक संस्थाहरूले राखेका छन् भन्ने म दावाका साथ भन्छु।
अब जसरी उच्च शिक्षा हासिल गरेको एउटा विद्यार्थी छ, भोलि गएर उसले देशमा नै भनौँ कुनै पनि क्षेत्रमा रोजगारीको लागि जानु पर्यो भने त्यो क्यापेबल भनौँ, त्यो योग्य बनेको छ कि छैन? यहाँले सुरुमा नै कुरा गर्नुभयो, उद्योग एकातिर छ, विद्यार्थीले पढेको एकातिर छ, त्यसको त्यो एउटा जुन मिलन बिन्दु हुनुपर्थ्यो त्यो नै छैन होइन। अब उद्योगसँग समायोजन त हुनुपर्थ्यो, उसले रोजगारी त नेपालमा नै बसेर स्वरोजगार हुने होला होइन, तर उद्योग एकातिर छ, विद्यार्थीको आफ्नो शिक्षा एकातिर छ। अब यसलाई चाहिँ कसरी एउटा मिलन बिन्दु भनौँ, एउटा पोइन्ट चाहिँ बनाउने त?
एकदम अब पछिल्लो पटक निजी क्षेत्रले गर्दाखेरि तपाईँले 11-12मा त रेभोल्युसनै गरे हो, हामीले निजी क्षेत्रले रेभोल्युसन गरे हो होइन, त्यो दाबी नै गर्छौँ।
त्यो त दाबी नै गर्नुहुन्छ यहाँहरू।
र सँगसँगै 10 क्लाससम्मको शिक्षा पनि तपाईँले अहिले वर्ल्ड क्लास चाहिँ इन्फ्रास्ट्रक्चर सहितको, त्यो चाहिँ ह्युमन क्यापिटल सहितको, उता ट्रेनिङ सहितको, पूर्वाधार सहितको त्यो खालको विद्यालयहरू नेपालमा खुलेका छन्। त्यसको कारणले अपवाद बाहेक तपाईँले विद्यालय शिक्षामा बाहिर पढाएको उच्च धनाढ्य एकदम मान्छेहरूले पनि नेपालको विद्यालय शिक्षामा विदेश पढाएको तपाईँ रियर पाउनुहुन्छ। त्यो गरेको निजी क्षेत्रले हो।